It's a deadline, you don't wanna crush it. Yeah,
परिवर्तन परिवर्तन परिवर्तन। सुशील श्रेष्ठको नयाँ मास एक्सन मुभी धमाकेदार फिल्म परिवर्तनको अफिसियल टिजर सार्वजनिक भइसकेको छ। टिजर साँच्चै नै कस्तो छ त? धमाका छ अथवा छैन? के यो फिल्म परिवर्तनले आगो राँको उल्का तहल्का गर्न सक्ला अथवा नसक्ला? फाड्न सक्ला अथवा नसक्ला? बवाल गर्ला अथवा नगर्ला? सुशील श्रेष्ठको फिल्मी करियरमा एक्सन स्टारको रूपमा उनी अहिले जमिरहेका छन्। अब एक्सन किङको रूपमा उनी साबित हुन सक्लान् अथवा नसक्लान्, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। परिवर्तनको टिजरको दुधका दुध पानीको पानी हाम्रो तर्फको अनेस्ट रिभ्यू तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न, चलचित्र परिवर्तनको टिजर हेर्नुभयो, कस्तो लाग्यो? एउटा वाक्यमा भन्नुहोस्।
यस्तो छ कि सर, परिवर्तनको टिजर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यसले नेपाली चलचित्र क्षेत्रलाई पनि परिवर्तन गर्न सक्छ। बुझ्नुभयो नि? एक्सन जगतमा अलिकति एउटा नयाँ होइन मास एक्सन फिल्म होइन, जे सुशील श्रेष्ठको धमाकेदार एक्सन हामीले चलचित्रभित्र देख्न पाइन्छ भनेर धेरै आशावादी छु म सर।
सही हो, सही हो, सही हो। ल, अब टिजरको एक एक राम्रो पक्षहरू केलाएर भन्नुहोस् कि तपाईँलाई के के लाग्यो यो टिजरभित्र बवाल पक्षहरू?
यस्तो छ कि सर, टिजरभित्र देखिएको बबाल पक्ष भनेको होइन, सबैभन्दा बबाल भनेको मलाई बिजिएम लाग्यो। जब होइन सुशील श्रेष्ठको इन्ट्री हुन्छ नि, त्यो इन्ट्रीमा बिजिएम बज्छ के, त्यो बिजिएमले होइन तपाईँको मुटु हल्लाउन सक्छ यार।
डेन्जर छ है,
डेन्जर छ त्यो बिजिएम है। र उनको इन्ट्री नै बबाल छ के। सुरुवातमै भनिन्छ कि टिजरको, जब अन्यायले सीमा नाग्छ तब जन्मिन्छ एउटा शक्ति, त्यो शक्ति हो जनता, त्यो शक्ति हो सत्य, त्यो शक्ति हो परिवर्तन होइन।
सत्य हो।
यस्तो धमाकेदार धासु डाइलेक्टसँगै होइन चलचित्रको चाहिँ टिजरको सुरुवात हुन्छ। र सुरुवातमै हामीले देख्न सकिन्छ मारकाट, गोली हानाहान होइन, पुरै डेन्जरवाला ताकी ताकी गोली हानेको हामीले देख्न सकिन्छ।
जनताहरूलाई
नेतालाई पनि हामीले देख्न सकिन्छ। नेताले होइन जनताहरूलाई कसरी बकमफुसे बनाएका हुन्छन्, कसरी बक्रा बनाएका हुन्छन्, बलिको बोको कसरी बनाउँछन् त नेताले। सायद यस्तै कुराहरू यो चलचित्रभित्र छ है। अहिले पनि जनताहरू बोको त हुन् नि, बलिको बोको के, उनीहरूलाई चाहिने बित्तिकै मारकाट धुमधडाक गर्ने, कहिले धर्मको नाममा होइन, कहिले चाहिँ जातको नाममा, कहिले कालो र गोरोको नाममा होइन, उनीहरूको कामै त्यही हो। र हाम्रो नेपालमा पनि यस्ता कुराहरू देखियो हामीले। त्यसैले पनि यस्तो खालको फिल्म आइसकेपछि मलाई नि केही लाग्छ कि केही न केही गर्छ है फिल्मले, केही न केही गर्छ है भनेर एउटा सोध्छु होइन। चलचित्रको सिनेमाटोग्राफी पनि लगभग राम्रो छ, एक्सन अब त्यस्तै धुमधडाक देख्न सकिन्छ होइन। त्यसै गरी कलाकारहरू चलचित्रभित्र होइन सुशील श्रेष्ठको धुमधडाक एक्सन त देख्न सकिन्छ नै, अञ्जना बराइलीलाई पनि हामीले फरक लुक्समा देख्न पाइन्छ है। अञ्जना बराइलीलाई फिल्मभित्र हामीले पुलिसको गेटअपमा देख्न सकिन्छ। बब्बाल अञ्जना बराइली भनेको नेपालको कुन लेभलको काम गर्न सक्ने कलाकार हुन्, अब त्यो मैले भनिराख्नु पर्दैन, बबाल हुन्। पूर्णबहादुरको सारङ्गीपछि उनको नाम चम्कियो।
तर करिश्मा मानन्धरलाई पनि धेरै लामो समयपछि देखियो नि सर,
करिश्मा मानन्धर होइन, सरोज खनाललाई पनि हामीले लामो समयपछि देख्न पाइयो।
होइन? सरोज खनाल त ल नरसिंह अवतारमा नि थिए, तर करिश्मा मानन्धरलाई त देख्न सकिएको थिएन नि खासै।
ए बाबा, करिश्मा मानन्धरको होइन इन्ट्री कहिले होला नेपाली चलचित्र क्षेत्रमा, कहिले होला भनेर मैले पनि प्रतीक्षा गरेर बसिरहेको थिएँ कि, किन भन्दा उनी पनि धमाका हुन्, धासु हुन् पहिलाको। हामी यत्रो यत्रो सानो हुँदाखेरि राजेश हमाल र करिश्मा मानन्धरको फिल्म हेरिन्थ्यो, त्यो बेलाको अझै यादहरू ताजै छन् कि।
अझै बुढी नभएको रहेछ नि तिनी त है।
उनी कहिले पनि बुढी हुनुहुन्न, बुढी हामी बुढो भएर हाम्रा गाला च्याउरी पर्लान्, तर करिश्मा मानन्धर बुढी हुन्छन् भनेर कसैले भन्छ भने त्यो पटमूर्ख हो, बुझ्नुभयो नि।
है हो
उनी कहिले नि बुढी हुन्नन्, बरु उनकी छोरी बुढी होलिन् तर उनी हुन्नन्, किन भन्दा उनलाई त्यो प्रकृतिले नै त्यस्तै बनाइदिएको कि, बुझ्नुभयो नि।
है
त्यो प्रकृतिले दिएको गुण हो, अब के नै गर्न सकिन्छ र होइन र। अब टाउको फुटाएर भन अरू बुढा भयो भनेर होइन र।
हो। अनि अन्य को को कलाकारहरू छन् त?
अरू कलाकारहरू को को छन् भन्दा सुशील श्रेष्ठ भए नै, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी।
ओ my God,
चलचित्रभित्र मेन भिलेन को छन् भन्दा हेमन्त बुढाथोकी है।
होइन मेन भिलेनै हुन् भने त स्योर भएन, तर पनि हुन् कि जस्तो चाहिँ लाग्यो कि यसो हेर्दा।
ए बाबा, हेमन्त बुढाथोकी भनेको मेन भिलेनमै काम गर्ने मान्छे हुन् कि प्राय। बलिदानमा हेर्नुहोस् न, कटप्पा, नेपाली कटप्पा डेन्जर लुक्समा देखिएका थिए उनी, खतरनाक लुक्समा देखेका थिए।
पुरा पुरा टक्ला भएर है।
अब त्यो उनको लुक्सलाई देख्दाखेरि मेन भिलेन उनी नै हुन् जस्तो लाग्छ है। त्यही भएर पनि फिल्ममा होइन धुमधडाक एक्सन तपाईँले देख्न सक्नुहुन्छ। एउटा कुरा के हो भन्दा सुशील श्रेष्ठको मेहनत यहाँ धेरै छ यार।
त्यो लास्टको एक्सन है डेन्जर यार है,
ए आमा, कस्तो डेन्जर छ के, एक्सनको त कुरै नगर्नुहोस् क्या,
त्यो फ्री फायरहरू हेरे जस्तो, पब्जी हेरे जस्तो लाग्ने यार।
डेन्जर के, पुरा च्वाट यसरी चाहिँ तरबारले होइन चट्टै पारिदिन्छन्, त्यसपछि त्यो टाउको हुन्छ नि, टाउको खोपडीलाई समेत उडी उडी हान्छन्।
अँ यार,
भनेपछि टाउको समेत नछोड्ने भनेपछि सोच्नुहोस् अब ज्यान के गर्लान्। भनेपछि यहाँ धमाका
होइन किकहरू यताउता जस बबाल हाने खाने यार।
कहाँ, तपाईँको लुक्स नै खतरनाक छ नि। उनी कस्तो भन्दा एक्सनमा उनी जम्छन् के, प्रायः जस्तो एक्सन फिल्ममा उनी जम्छन्।
होइन एक्सन गर्ने खालकै रहेछन् कि खास उनी चाहिँ।
हो, उनको लुक्सै त्यस्तै छ, बडीहरू त्यस्तै छ होइन। हरेक हिरोको एउटा प्याटर्न हुन्छ नि त होइन, जुनमा पनि फिट हुने कुनै पनि हिरो हुँदैन के होइन। एक्सन हुन्छ, एक्सन, लभ स्टोरी होइन, अब रोमान्टिक, हरेक हिरोको एउटा प्याटर्न हुन्छ कि। जो सुशील श्रेष्ठ एक्सनमा फिट हुन्छन्। पहिला उनले अब लभ स्टोरी फिल्महरू गरे होलान्, आदि इत्यादि गरे होलान्, तर उनलाई दर्शकले पचाउन सकेका थिएनन्, उनको अभिनयलाई पचाउन सकेका थिएनन्। हो, होस्टेल रिटर्न धमाका भएको थियो, त्यसपछि त उनको फिल्मले खासै धमाका गरेको खासै हामीले सुन्न सकिएन नि त। तर अहिले हेर्नुहोस् त, आउटल उनको आयो नि, आउटलले धमाका मचायो, किन भन्दा उनी एक्सन विधामा आए। यहाँ के हो भन्दा हरेक हिरोको एउटा खुबी छ कि, बुझ्नुभयो नि।
आफ्नो खुबी अनुसारको काम गरियो भने चाहिँ।
हो, खुबी अनुसारको काम गऱ्यो भने त्यसले बवाल गर्छ कि होइन। जस्तो सलमान खान हेर्नुहोस्, सलमान खानले चाहिँ के क्रिकेटमा आएको भए उनी के हुन्थ्यो, कस्तो हुन्थ्यो होला? उनी फिल्म खेल्नका लागि जन्मेका हुन् नि त होइन र। त्यस्तै जस्तो हरेक हिरोको एउटा प्याटर्न हुन्छ होइन।
होइन सलमान खान पनि हेर्नु न, अब अलिकति एक्सन फिल्ममा आयो भने बबाल गर्छ नि त प्रायः होइन।
हो, सलमान खान नि अब एउटा के हो भन्दा मलाई आशा चाहिँ लाग्छ कि यो फिल्मभित्र केही न केही नौलो कुरा चाहिँ छ है, फरक चाहिँ छ हल्का होइन, जस केही फरक चाहिँ पक्का पाइन्छ, फरक टेस्ट भएको चाहिँ यो फिल्म छ जस्तो चाहिँ मलाई लागेको छ सर।
फरक छ हो। सही हो, सही हो, सही हो। अनि सर तपाईँले यसलाई 5मा कति स्टार दिन चाहन्छु यो टिजरलाई? लभ स्टोरी पनि बरु सुहाउला, तर कमेडी फिल्म त पक्कै पटक्कै सुहाउनु, कमेडी डान्सवाला।
फिल्ममा या कमेडी फिल्म त कमेडी र डान्स त उनको बाँदर उफ्रेको हो कि मान्छे उफ्रेको त्यो पत्ता लगाउनै गाह्रो हुन्छ होइन।
हो
ए यसरी उफ्रिन्छन् पुरै होइन। त्यो बाँदर र सलमान खानलाई सँगै राखिदियो भने छुट्याउनै सकिन्न के, यो बाँदर हो कि सलमान खान हो भनेर।
त्यस्तो नहुनु न सर, साह्रै बिल्ला हान्नुभयो।
पछाडिबाट के, अगाडिबाट त उनले अनुहार चिनिन्छ, पछाडिबाट तपाईँलाई लौ त त्यो बाँदरलाई जस्ताका तस्तै कपडा सलमान खानले जुन कपडा लाउँछन् नि त्यही कपडा लगाएर तपाईँले डान्स गराउनुहोस् दुइटामा, कसम तपाईँले छुट्याउन सक्नुहुन्न यो बाँदर हो यो सलमान खान हो भनेर पछाडिबाट हो।
ए पछाडिबाट चाहिँ
अगाडिबाट त छुट्याइहालिन्छ नि, अगाडिबाट त मान्छे चिनिन्छ नि त, पछाडिबाट तपाईँलाई छुट्याउन गाह्रो हुन्छ कि, किनकि बाँदरको भन्दा उनको नाच चाहिँ बेहतर हुन्छ।
सही हो, सही हो।
बुझ्नुभयो नि?
कमेडीको पार्ट बबाल थियो होइन, यो कमेडी भइहाल्यो। अब हामी चर्चा गर्दैछौँ परिवर्तनकै बारेमा। लास्टको त्यो एक्सनहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, बबाल लाग्यो कस्तो लाग्यो?
होइन, एक्सन त बबाल छ सर होइन। कस्तो भन्दा योभन्दा अगाडि मैले भनिहालेँ नि, उनको आउटलो फिल्ममा जुन किसिमको एक्सन हामीले देखेको थियो नि त्योभन्दा पनि अझै बब्बाल खालको एक्सन हामीले यसमा देख्न सकिन्छ र त्यो खालको मेहनत गरेका छन् भनेर यो फिल्मको चर्चा सुटिङ हुने बेलाबाटै भएको थियो कि यो फिल्ममा पक्कै पनि अझै बबाल हामीले एक्सन देख्न सकिन्छ भनेर चर्चा भएको थियो।
पुरा पानीमा पनि रहेछ है, उडी उडी हान्ने यार।
पानी पानीमा सिङ्गल सिङ्गल हान्छन् यार, बबाल छ। यो सब कुराहरू हेर्दाखेरि यो फिल्मले होइन पक्कै पनि धमाका मचाउँछ भन्ने सङ्केत चाहिँ देखिएको छ। र टिजरलाई मैले 5मा 4 दिन चाहन्छु है। टिजर जे भयो भने बबाल छ होइन, टिजरले धमाका मचाउने सङ्केत देखिएको छ। माघ महिनामा यो फिल्म रिलिज भएपछि साँच्चै नै होइन यो फिल्मले पनि बबाल धमाका मचाउने सङ्केत चाहिँ मैले देखेको छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र परिवर्तनको टिजर हेर्नुभयो भने कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र हेर्नुभएको छैन भने अवश्य पनि एकपल्ट गएर हेर्नुहोला, बबाल लाग्यो कि लागेन त्यसको पनि एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.